नमस्ते सबैजनालाई, फेरि पनि नमस्ते। म मिसेस नेपाल वर्ल्डको प्रतियोगी छु। अहिले मिसेस नेपाल वर्ल्डमा हाम्रो चाहिँ भोटिङ सिस्टम एकदमै ओपन पनि भइसकेको छ। हजुरहरूले कतिजनाले कति धेरै माया पनि गरिराखेको छ। अनि फ्रीको भोट, मलाई अरू कुनै भोट पनि चाहिँदैन, हजुरहरूले खालि फ्रीको भोट मात्रै दिए हुन्छ। Thank you, best of luck बुनु भनिसकेको छ। Thank you. कहाँ हुनुहुन्छ अहिले? अहिले म मेरो बहिनीको, अहिले चाहिँ हामी ट्रेनिङबाट सँगै आएको, मेरो बहिनीको पार्लर छ चक्रपथमा, Queen and King unisex, अनि त्यहाँ आइरहेको छु।
King and Queen unisex salon.
अनि हाम्रो क्लास अहिले चाहिँ किनभने अनि अहिले चाहिँ हामीलाई चाहिँ क्वेसनहरू पनि दिएको हुनाले हामी कम्बाइन स्टडीको लागि म चाहिँ सँगै बसेको हुन्छु बहिनीसँग चाहिँ। अनि त्यही भएर चाहिँ अब बहिनीको आफ्नै पार्लर, आफ्नो बहिनीको पार्लर आफ्नै जस्तो त हो नि। अनि टाइम पास पनि हुन्छ काम नभएको बेलामा। आज बिदा पनि भन्दा पनि म काममा गएको छैन कि अहिले यो यसैलाई नै फोकस गरेर आएको छु मैले।
यसले पनि हालेर रहेछ नि दिदी, त्यसले हालेको थियो नि, यो हिमालयले पनि हालेर रहेछ नि त।
ए त्यही भएर उसलाई म्यागजिनमा आएको भन्ने रहेछ।
ए, त्यसले हालेको थियो अनि मैले
Best of luck, thank you, thank you हो नि, thank you सबैजनालाई धेरै धेरै माया, miss you, love you all of you. मलाई माया गर्नुहुने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण मेरो जनतादेखि लिएर सबैजनालाई एकदमै धेरै माया। किनभने म अहिले चाहिँ लाइभमा बस्न पाइरहेको छैन, हजुरहरूले मलाई मिस गरिराखेको छ त्यो पनि थाहा छ, बस्नै पाइरहेको छैन। हेर्छौ न एकदम बिजी भयो, काम पनि छ मेरो पर्सनल काम।
त्यो उसको थियो नि। अब
अनि हजुरहरूलाई भेट्न पाउने भनेको लाइभमा हो। धेरै हजुरहरूले मेरो भिडियोहरूलाई एकदम माया गरिराखेको छ, त्यो मलाई राम्रोसँग थाहा छ। तर म भ्याइराखेन, हजुरहरूलाई लाइभमा आउँछु भनेर पनि आउनै पाइराखेन, त्यसको लागि धेरै सरी। हजुरहरूले मलाई बुझ्नुहुन्छ, यो पिरियडमा म कार्तिक 10 गतेसम्म एकदमै धेरै बिजी छु, त्यसको लागि हजुरहरूसम्म एकदमै क्षमा प्रार्थी छु। हजुरहरूले बुझिन्छ, मलाई थाहा छ।
कार्तिक यार,
बेस्ट अफ लक दिदी, thank you, thank you.
कुरालाई क्लियर गरेर नयाँ ल्याइदिनु भइहाल्यो नि होइन? अझै दिने होइन भन्छ क्या।
हजुर म केटिएममै हो।
नलगाइकन नयाँ पैसा ल्याएर त सामान
मलाई केटिएममा हुनुहुने सम्पूर्णले चाहिँ कार्तिक 10 गते चाहिँ मेरो फाइनल हुन्छ, आउन सक्नुहुन्छ। को को आउन चाहनुहुन्छ मलाई चाहिँ इनबक्स गर्छ होला। मेरो फाइनल राउन्डमा चाहिँ को को आउन चाहनुहुन्छ, मेरो प्रत्यक्ष कार्यक्रम हेर्न चाहनुहुनेहरूलाई चाहिँ टिकटको व्यवस्था पनि छ। हजुरहरूले फाइनलमा को को आउन चाहनुहुन्छ मलाई इनबक्स प्रत्यक्ष गर्नुहोला, म हजुरहरूलाई भन्नेछु टिकट। अनि सबैजना एउटा काठमाडौँमा हुनुभएको दाजुभाइ दिदीबहिनीहरूले हामी एकचोटि ग्रुप राख्नेछौँ, हामी भलाकुसारी पनि गर्नेछौँ। काठमाडौँमा को को हुनुहुन्छ मलाई माया गर्नुहुने सबैले मलाई इनबक्स गर्छ र हामी एक दिन भलाकुसारी गरेर अनि फाइनल राउन्डमा कसरी जाने भनेर हजुरहरूसँग सल्लाह गर्न चाहन्छु।
हामी फाइनल राउन्ड पछि हामी सुदूरपश्चिममा पनि, सुदूरपश्चिमको हुनुहुन्छ भने हामी सुदूरपश्चिममा पनि आउनेछौँ है। धनगढीमा सबैजनालाई भव्य आयोजना गर्नेछौँ।
मेरो बहिनीको चाहिँ 24 हो, बहिनीको चाहिँ पनि 24 नम्बर हो, म 14 नम्बर हो। उनको नाम चाहिँ माया लामा हो, मेरो नाम नानु भइहाल्यो। हजुरहरूले धेरै माया गरिराखेको छ। अनि बहिनीलाई पनि म अब हामी एउटै क्षेत्रको हो, एउटै क्षेत्रको भएको नाताले प्लस दिदीबहिनी भएको नाताले हामीलाई चाहिँ त्यो ए बहिनीलाई धेरै, दिदीलाई धेरै जाला, बहिनीलाई धेरै जाला भोट भन्ने हामीलाई त्यो टेन्सन हुँदैन।
नानु माया, नानु माया
किनभने हामी सहभागी एउटै क्षेत्रको, हामीले नै सिकाउनु पर्ने हो। अहिले मैले बहिनीसँग हामी एउटै क्षेत्रको भनेर छुट्टा छुट्टै भोट माग्दाखेरि यतैबाट सिक्ने हो नि त हामीले त। ए मैले बहिनीलाई भोट नमागिदिने, बहिनीले मलाई भोट नमागिदिने भन्ने हुँदैन। त्यही भएर हामी मिलेर नै भोट मागिरहेको छौँ। हजुरहरूले बहिनीलाई पनि माया गरिदिनु होला, मलाई जति माया गरिराखेको छ त्यति नै बहिनीलाई माया गरिदिनुहोस् होला हजुरहरूले।
भेनाजु हो के, मेरो भेनाजु हुनुहुन्छ।
विनर एकजना मात्र हो कि के हो? होइन, विनर चाहिँ विजेता चाहिँ एकजना हुन्छ, अनि दुईजना first runner up, second runner up हुन्छ। अनि यसको public voice winner, public choice winner चाहिँ एउटा हुन्छ। अनि भ्युवर्सको लागि पनि हजुरहरू जानुपर्ने हुन्छ स्टेजमा। को को जान चाहनुहुन्छ मलाई चाहिँ हजुरहरूको नाम टिपाउनु होला, मलाई इनबक्समा इनबक्स गर्नु होला। अनि म हजुरहरूसँग सल्लाह गरेर यो दिनमा यति गते यति बजे फलानु ठाउँमा आउनु होला भनेर भन्नेछु टिकटको लागि। अनि हजुरहरूसँग म सल्लाह गर्नेछु। काठमाडौँमा विशेष गरी अब भ्याली बाहिरकोलाई चाहिँ मैले दुःख दिने कुरा छैन। काठमाडौँमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ इनबक्स गर्नुहोला मलाई चाहिँ। कार्तिक 10 गते हाम्रो फाइनल हुनेछ। फाइनलमा चाहिँ हजुरहरूलाई त्यता दिक्क लाग्ने कुनै पनि हुँदैन। नाचगानदेखि लिएर अनि हाम्रो ट्यालेन्ट सोदेखि लिएर सम्पूर्ण कार्यक्रम हुनेछ र हजुरहरूलाई डिनरको व्यवस्था पनि हुनेछ। त्यही भएर चाहिँ हजुरहरू काठमाडौँमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कन्ट्याक्ट गर्नुहोला इनबक्समा चाहिँ। अनि म चाहिँ हजुरहरूलाई काठमाडौँको विषयमा अनि त्यो दिनको कार्यक्रमको विषयमा, फाइनल राउन्डको विषयमा हजुरहरूलाई सम्पूर्ण जानकारी गराउनेछु।
अन्त दोकान
होइन, अब हजुरहरू टाढा भएकोलाई त म फोर्स गर्न सक्दिनँ। मलाई माया त टाढैबाट गरे पनि हुन्छ, किनभने समय परिस्थिति अनुसार हजुरहरूले मलाई माया गरिराखेको छ। टाढाकोहरूलाई आइसे भन्न पनि सक्दिनँ म, तर काठमाडौँमा पनि होइसिन्छ नि, उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्छ होला। भ्याली बाहिरबाट चाहिँ अब म कसरी भन्ने, कसरी दबाब दिउँ मैले, अनि त्यही भएर। हस् हस्, म सबैलाई दिन्छु। अहिले चाहिँ हजुरको प्रश्नहरू स्किप भएको होला, त्यसको लागि माइन्ड नगर्सेला। हस्, मैले चाहिँ अहिले भोटिङको लागि मात्रै कुरा गरिरहेको छु हजुरहरूलाई। म अहिले एकदमै एउटा मेरो जिन्दगीको एउटा खुड्किलोमा चाहिँ एउटा भर्याङ चढ्न लागिरहेको छु। त्यो भर्याङको चढ्नलाई सफल हुनलाई हजुरहरूको एकदमै ठुलो हात छ। त्यो सफल पार्नलाई हजुरले चाहिँ मलाई भोट गर्नुपर्ने हुन्छ। खल्ती एप डाउनलोड गरेर इन्टरटेनमेन्ट सेक्सनमा गएर भोटिङ अप्सनलाई क्लिक गरेर मिसेस नेपाल वर्ल्ड 2024 को प्रतियोगी अङ्क 14 नानु सिंह, प्रतियोगी अङ्क 24 माया लामालाई चाहिँ हजुरहरूले भोट गर्न सक्नुहुन्छ है। हामी दुइटैजना सुदूरको चेली हो, नेपाली चेली हो। हजुरहरूले मेरो हामी दिदीबहिनी मध्ये जसलाई भोट दिए पनि म चाहिँ खुसी नै छु। त्यही भएर हामीहरूलाई एउटा एउटा भोट चाहिँ राखिदिनु होला। अब हजुरहरूको इच्छा जति पनि राख्न सक्नुभयो। मैले चाहिँ अपिल काठमाडौँमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई इनबक्स गर्छ होला। भ्याली बाहिरको मान्छेहरूलाई चाहिँ म टिकटको विषयमा चाहिँ म रिक्वेस्ट गर्छु होला। अब एक दुई दिनमा अनाउन्स गर्छु, त्यो विषयमा छलफल गरौँला नि मेरै यसैमा लाइभमा। के छ हजुरहरू सन्चै हुनुहुन्छ होला? म त कति दिन भयो भलाकुसारी पनि भएको छैन हजुरहरूसँग। हेलो हेलो प्यारी मामु, दर्शन हजुर सन्चै होइसिन्छ। सबैजनालाई नमस्ते है। सबैजनालाई मैले सबैजनाको नाम लिन सक्दिनँ, त्यसको लागि क्षमा प्रार्थी छु, किनभने म आफू पनि अहिले एकदमै थाकी पनि रहेको हुन्छु। बिहान 6 बजेदेखि साँझको 7 बजेसम्म एकदमै बिजी हुने हुनाले अहिले एकछिन फुर्सद भएको हुनाले अनि हजुरहरूलाई भेट्न आइरहेको। हजुरहरूले अन्यथा नलिसेला, त्यो टिका टिप्पणी गर्ने काम पनि नगर्सेला। अनि त्यसपछि मलाई चाहिँ हजुरहरूले माया गरिराखेको छ, यही मायालाई मलाई सदाबहार दिइराख्सेला। यति हो, मलाई ठुलो अपेक्षा केही पनि छैन। मैले हजुरहरूलाई माया गर्न पाइरहेको, हजुरहरूले मलाई माया गर्न गरिराख्सेला, यति हो, मलाई ठुलो अपेक्षा केही पनि छैन है हजुर। यो चाहिँ गरिराख्नु पर्ने भएर हो। अब त मलाई थाहा छ हजुरहरूले मलाई बिना मेकअप नै राम्ररी देखिन्छ, मलाई थाहा छ। अब यो किनभने सौन्दर्य प्रतियोगितामा गइसकेपछि केही रुलहरू हुन्छ, सबै रुलमा फलो गर्नुपर्ने हुन्छ। त्यो भनेको एउटा अनुशासनभित्रमा पर्दछ, अनि त्यही भएर मैले फलो गरिरहेको छु। हजुरहरूको लागि म जहिले पनि अनि नेचुरल ब्युटी नै देखिनेछु, नेचुरल नै हुनेछु। हजुरहरूले त्यो चाहिँ माइन्ड नगर्छेला है। अहिले चाहिँ किनकि मेरो ट्रेनिङ पिरियड छ, म त्यो ट्रेनिङ पिरियडलाई नै फलो गरिरहेको छु है। थाहा छ मलाई हजुरहरूले मलाई जस्तो छु त्यस्तै देख्न चाहनुहुन्छ, मलाई थाहा छ। हजुर दिजु, ट्रेनिङबाट आएर अनि एकछिन बसेको दिजु। विजेता हुनलाई भोटको मात्रै होइन, यो विनर पब्लिक चोइस विनर हुनलाई चाहिँ भोटको आवश्यक पर्यो। पब्लिक चोइसको त्यो ताज लिनलाई चाहिँ, विजेता हुनलाई चाहिँ हाम्रा विभिन्न राउन्डहरू पार गर्दै जानुपर्ने हुन्छ। तर यो भोटले गर्दा चाहिँ एकदमै धेरै फाइदा हुने हुन्छ विजेताको लागि, फाइनल राउन्डमा जान पाउने हुन्छ कि। भोटले गर्दा एकैचोटि धेरै राउन्डहरू पार गर्न परेन, एकैचोटि फाइनलमा जान पाइयो के। नमस्ते म्याम, नमस्ते नमस्ते, बेस्ट विसेस, thank you हजुर, thank you. हजुरहरूको माया, हजुरहरूको आशीर्वाद, हजुरहरूको सबै गड ब्लेसले, हजुरहरूको सबै विसेसले गर्दा म आजसम्म यो ठाउँमा बसिरहेको छु। हजुरहरूको मायाको आभारी हुनेछ सधैँभरि। यति नै माया गरिराख्छ होला, म त्यो मायालाई सधैँभरि सम्हालेर राख्नेछु। धेरै माया हजुरहरूलाई। हजुर आरामै छु हजुर, हजुरहरूलाई कस्तो छ? बेस्ट विसेस दिजु, thank you thank you सबैजनालाई। पूर्व मेचीदेखि पश्चिम महाकालीको हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी अनि विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइहरू दुःख गरिरहनु भएको हुन्छ, विदेशमा बसेर पनि मलाई हेरिरहनुहुन्छ, मलाई माया गरिराख्नुहुन्छ, उहाँहरूलाई पनि धेरै माया। विशेष गरी अहिले चाहिँ अब नेपालमा चाहिँ अब चाडबाड सुरु भइरहेछ, सबैजना अब मौसम पनि चेन्ज भइरहेछ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्छ होला हजुरहरू। प्यारी मामु मङ्गलबार हो नि। नमस्ते है सबैजनालाई नमस्ते। म्यासेजहरू स्किप भइरह होला अनि माइन्ड नगर्छ होला, म्यासेज स्किप भयो भनेर माइन्ड नगर्छ होला। अलि म अहिले चाहिँ अलि बिजी भएको हुनाले हजुरहरूलाई एकचोटि भोट मागौँ, भोट अपिल गरौँ, अनि के कसो छ हजुरहरूको, के गर्दै होइसिन्छ, हजुरहरूले मलाई कतिको मिस गर्नुभयो भनेर चाहिँ यसो बसेको है हजुर। ए अनि अहिले अफिस होइन होइन प्यारी मामु आज गइनँ, त्यही भएर अनि यो टाइममा फुर्सद छ, अब फेरि म जान्छु एकछिनमा, अफिसमा काम छ अनि जान्छु एकछिन। म अफिस बहिनीको त्यहाँ पार्लरमा काम थियो, अस्ति सामान छुटेको थियो अनि आफ्नै बहिनीको हो नि त, अनि त्यही भएर आएको थिएँ प्यारी मामु यता। Thank you सबैजनालाई, thank you. हजुरहरूको यो कङ्ग्रेचुलेसन चाहिँ कार्तिक 10 गते भव्य साथ हजुरहरूले देख्न चाहनुहुन्छ भने मलाई चाहिँ पब्लिक चोइस विनर चाहिँ बनाइछ। अनि फाइनल राउन्डमा चाहिँ मैले के के सिकेँ तालिममा त्यो मैले देखाउने क्षमतामा चाहिँ जान सक्छु। त्यो क्षमता देखाउनलाई चाहिँ मलाई चाहिँ पब्लिक चोइस विनर चाहिँ बनाउनु पर्छ हजुरहरूले। त्यो विनर बनाउने बित्तिकै फाइनल राउन्डमा गइन्छ। फाइनल राउन्ड भनेको एउटा प्रश्न हुन्छ, त्यो प्रश्नको उत्तर चाहिँ लेखेर अनि भन्ने हो। त्यतिखेर पास हुने नहुने अब मैले दिने हो। हजुरहरूको मायालाई मैले कतिको लिन सक्छु त्यो ममा भर पर्ने हो। तर हजुरहरूले मलाई विनर बनाउनलाई चाहिँ फाइनलिस्टमा पठाउनलाई चाहिँ पब्लिक चोइस विनर चाहिँ बनाउनै पर्छ हजुरहरूले चाहिँ।
दादा पसलमा
thank you है सबैजनाले गिफ्टदेखि लिएर सबै।
छु त,
मैले अब मलाई अब त्यो कुरा अपेक्षा नभएको कुरा पनि राखिराखेको छ।
यतापट्टि बसिरहेछु।
मलाई गिफ्ट चाहिँदैन भने पनि कति धेरै माया गरिसकेको छ, धेरै धेरै धन्यवाद गर्नेछौँ।
यहाँ सुन न,
हजुरहरूलाई मैले सबै प्रश्नको उत्तर मेरो स्टोरीमा आउनेछ भनि नै रहेको छु, वेट गर्नुहोस्। भोलि चाहिँ मेरो स्टोरी पनि भोलि साँझ मेरो स्टोरी अपलोड हुनेछ।
स्टोरी आउँछ नयाँ फेरि।
सबै कुराहरू मेरो इन्ड अफ स्टोरी लगभग 17-21 वर्षसम्मको स्टोरी नै हजुरहरूलाई म दिनेछु भनेर पहिल्यैदेखि बाचा वचन दिएको छु। भोलि पनि 4 भाग 4 आउँदैछ, 40 मिनटको हुन्छ। हजुरले बिस्तारै हेर्दै जानुहोला, नआत्तिनुहोस्। मेरो पर्सनल कुरा, व्यक्तिगत कुरा, मेरो जीवन कहानी केही पनि सोध्नलाई नआत्तिनुहोस्। यसमा चाहिँ हामी आज फोकस के हुनेछौँ, खल्ती एप डाउनलोड गरेर इन्टरटेनमेन्ट सेक्सनमा गएर भोटिङ अप्सनमा क्लिक गरेर मिसेस नेपाल ओट 2024 मा प्रतियोगी अङ्क 24 र 14 नानु सिंह र माया लामालाई भोट गर्नुहोस्। अहिले हामी यत्तिको उसमा जाऊँ, अरू व्यक्तिगत कुरामा चाहिँ मेरो स्टोरीमा जानुहुन्छ, हजुरहरूले त्यताबाट पाइहाल्छिन्छ, टेन्सन नलिसी हजुरले। सिस कर्लीमा राम्रो देखियो नि, गर्न पाएन र? होइन दिजु, कर्ली नै मैले त्यो यस्तो हुन्छ, यो एउटै कपाल बनाइराख्दाखेरि सो अफ नहुने हुनाले यसो बनाएको। अनि अब चाहिँ इभेन्टहरूमा चाहिँ म जुन दिन मेरो प्रोग्राम हुन्छ नि त्यो दिन चाहिँ मैले उनै डिजाइन नै चेन्ज गरेको हुन्छ नि, हजुरहरूलाई थाहा हुन्छ नि, हजुरलाई मनपर्ने खालको नै बनाएको हुन्छु मैले चाहिँ। नमस्ते नमस्ते, हेलो दर्शन दर्शन।
काठमाडौँ हुनुहुन्छ भने यता पार्लर पनि भिजिट गर्नु होला।
अब काठमाडौँमा हुनुभएको सम्पूर्ण दाजु होला, त्यसको लागि चाहिँ म सिक्दैछु, भर्खर सिकेको थिएँ, 21-22 दिन भएको थियो सिक्दै थिएँ। अनि त्यो सिकेको कुरालाई हाम्रो फर्स्ट दिनमा साहसिक कार्यक्रममा चाहिँ बोल्न पाइएको, त्यही पनि अब मैले चाहिँ ट्राई गरेको हो। अब कतिपय कुराहरू मलाई भनिसकेको थियो, यो भएन त्यो भएन भनिसकेको थियो। हजुरहरूले भनेको कुरालाई म सुधारेर लिनेछु, अर्कोपल्ट चाहिँ हजुरहरूले मलाई राम्रो पाउनुहुनेछ। सधैँ खुसी हुनुहोस्। हस्, thank you thank you. Fine, म ठिक छु। हजुरहरूलाई कस्तो छ? सबैजना खुसी साथ बस्नुहोला अनि आफ्नो केयर गर्नुहोला। दसैँ आउँदैछ, तिहार आउँदैछ, चाडबाड लागिरहेछ नेपालमा, अनि आफ्नो केयर गर्छ होला। रुगाखोकी लागिरहेछ, अहिले सिजनेबल बिमारीहरू भइरहन् मान्छेहरू, आफ्नो चाहिँ केयर गर्छ होला हजुरहरूले। छैन, भएको छैन, कार्तिक 10 गते हो फाइनल हुने। फेस पनि त राम्रो हुनुपर्छ होला। होइन, यस्तो हुन्छ, सौन्दर्य प्रतियोगिता भन्दैमा फेस राम्रो अनि त्यसपछि हाइट अग्लो अनि गोरो उज्यालो भन्ने हुँदैन। हजुर मनको राम्रो भइसक्यो अनि त्यसपछि हजुर म त्यो प्रतियोगितामा भाग लिन चाहन्छु भनेर हजुर त्यो प्रतियोगितामा भाग लिन्छु भनेर अगाडि बढ्ने सोच बनाइसक्यो, त्यो नै राम्रो हो। यसमा फेस राम्रो, मान्छे राम्रो, मान्छे अग्लो, मान्छे होचो भन्ने कुनै पनि क्राइटेरिया छैन। हजुरहरू चाहिँ यति सोच्यो कि यो सौन्दर्य प्रतियोगिता विवाहित नारीको यो सौन्दर्य प्रतियोगिता यस्तो सौन्दर्य प्रतियोगिता हो कि यसमा चाहिँ कुनै कुराले पनि म्याटर गर्दैन, मात्र म त्यो प्रतियोगितामा भाग लिन्छु, म सक्छु भनेर हजुरहरू अगाडि बढ्नुहोस्, त्यति हो। यसमा चाहिँ कुनै पनि अनि क्राइटेरिया छैन है।
क्राइटेरिया छैन,
छैन, मैले खाना खाएको छैन आज त कताबाट सुन्दरी होइन। यस्तो हो, कहिलेकाहीँ कस्तो भयो भने म एकदम बिजी भइरहेको छु, अनि त्यही पनि एकछिन बसौँ न भनेर बसेको, यसो आधी घन्टा एक घन्टा जति फुर्सदमा छु म अहिले। अनि बहिनी कहाँ आइरहेको छु, अनि यसो सानो कामले गर्दा बहिनी कहाँ आइरहेको छु। अनि यहीँ बहिनीको आफ्नो सलुन पनि हो, यो चक्रपथ चोकमै छ, King and Queen unisex salon हो। अनि यसलाई चाहिँ काठमाडौँमा हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले भिजिट गर्न सक्नुहुन्छ यसलाई चाहिँ।
ट्रेनिङ सेन्टर पनि
अनि ट्रेनिङ सेन्टर पनि हो बहिनीको, यो ब्युटी सम्बन्धीको, यो पार्लर सम्बन्धीको ट्रेनिङ सेन्टर पनि हो है हजुर, चक्रपथमा छ। मलाई त हजुरको टिकटक धेरै राम्रो लाग्छ, धन्यवाद। हजुरहरूको त्यही माया ममताले त म अहिलेसम्म अगाडि बढिरहेको छु, अझै पनि त्यो माया ममता निरन्तर रहनेछ भन्ने अपेक्षा गरेकी छु मैले। I love you प्यारी दी, के छ क्विन बहिनी, के छ खबर? इङ्ग्लिस पनि चाहिन्छ कि नै? होइन, मैले भने नि हजुरलाई यो इङ्ग्लिस म्याटर नेपाली म्याटर भन्ने होइन, हजुरहरूलाई जुनमा आउँछ त्यसमा गर्न सक्नुहुन्छ। अब किनभने अब अलिअलि अब आफूलाई जति जे जति आउँछ त्यो गर्ने हो।
अलिअलि त चाहिहाल्यो नि इङ्ग्लिस पनि।
अब नेपालीलाई म विशेष गरी किनभने हाम्रो नेपालको प्रोग्राम भएको हुनाले, हामी नेपाललाई प्रतिनिधित्व गरेको हुनाले हामीले चाहिँ नेपालीलाई नै फोकस दिएको छ। तर यो चाहिन्छ त्यो चाहिन्छ भन्ने हुँदैन, एउटा भाषा चाहिँ हुनु पर्यो हजुर।
बेस्ट इङ्ग्लिस भए पनि नेपाली भए पनि।
नेपाली भए पनि एकदमै क्लियरली हुनु पर्यो, इङ्ग्लिस भए पनि क्लियरली हुनु पर्यो, एउटा भाषा चाहिँ हुनु पर्यो। यो भाषा चाहिन्छ त्यो भाषा चाहिन्छ भन्ने चाहिँ छैन। हेलो नमस्ते नमस्ते। हजुरहरूलाई आउँदो वर्ष जानु छ अनि त्यता भाग लिनु छ भने मलाई भन्न सक्नुहुन्छ, के कसो क्राइटेरिया सबै म भनिदिन्छु हजुरहरूलाई, क्लियरली भनिदिन्छु।